दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु 42 नम्बर समष्टि समालबुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने सिङ्जी शुक्रबारे बजारमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि स्थानीय ग्राम पञ्चायतद्वारा अहिले सरसफाइ अभियान भइरहेको छ। यो विषयमा विस्तृत जानकारी तपाईँहरू समक्ष पस्किन गइरहेको छु। विशेष गरी यो ग्राम पञ्चायतले भिबिटी अनि स्थानीय गाउँवासीहरूको सहायतामा बस्तीको बाटोहरूलाई सरसफाइ गर्ने अभियान धेरै दिनदेखि चलिआए तापनि आज हामीहरू यो जग्गामा न्युज कभरेज गर्न आइरहेको छौँ। यो विषयमा हामीहरू ग्राम पञ्चायत मेम्बरहरूसँग अनि अरू मेम्बरहरूसँग पनि हामीहरू बात मारेर तपाईँहरू समक्ष हामीहरू राख्न गइरहेको छौँ। हेर्दै गर्नुहोला जनजनको बोली। तपाईँलाई नमस्कार सर।
नमस्कार।
तपाईँहरूको समालबुङ ग्राम पञ्चायतबाट है अहिले सिङ्जी शुक्रबारे बजारमा सरसफाइहरू हुँदै रहेछ नि, यो चाहिँ विषय चाहिँ के रहेको छ अलिकति बताइदिनु होला।
सर्वप्रथम म अलगडा जनजनको बोलीलाई त्यति टाढोबाट आएर रिपोर्टिङ गरिदिएकोमा स्वागत एवं अभिवादन पनि गर्छौँ। र हाम्रो के छ भने हाम्रो जिपीबाट एउटा फ्याँकेको प्रोग्राम हो र यो जग्गा जग्गा गर्नुपर्ने। र हिजो हामी अरुण परिवारको सचिव सहदेव घिसिङ लगायत हाम्रो हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल भक्तबहादुर कालदेन स्वयं पनि हुनुहुन्थ्यो र उहाँहरूले मिलाएर हामी पर हिजो गऱ्यौँ र आज हामी यहाँ गर्दैछौँ। यसरी हाम्रो लगातार 2-3 दिन अझै हाम्रो अभियान चल्नेछ र यसरी अब हामी क्लिन समालबुङ बनाउने एउटा हाम्रो कटिबद्धता लिएको छौँ, सफा गर्ने र हामीले सरकारलाई पनि एउटा केही योगदान दिने। सरकार माध्यमबाट हामीले धेरै सहुलियतहरू पाइरहेका छौँ। ग्राम पञ्चायतबाट जस्तै लक्ष्मी भण्डार भयो, ओल्ड एज भयो, के भन्छ ब्ल्याक सिटहरू जस्तो सबै कुरोहरू हामीले पाइरहेका छौँ। जस्तै कृषि बन्धु भयो, हामीले पाइरहेका छौँ। त्यसको एउटा अदै पनि हो यो। ग्राम पञ्चायतबाट हाम्रो धेरै कुरो अब यो सेग्रिगेसन युनिटहरू बनियो, जग्गा जग्गा टोइलेटहरू बनियो, डम्पिङहरू बनियो, यो लिज पिटहरू बनिँदैछ र एकदमै हामी सबै ग्राम पञ्चायतको इएदेखि लिएर प्रधानदेखि लिएर उपप्रधान मेम्बरहरू सबै भएर हामी काम गरिरहेका छौँ।
यसरी तपाईँहरू आफै पनि लागि परेर है यसरी धेरै दिन भइसक्यो है यो सरसफाइ अभियान गरिरहनु भएको छ नि, यो चाहिँ कुन चाहिँ उद्देश्य छ तपाईँको चाहिँ?
यो चाहिँ आफ्नो गाउँ आफै बनाऊ र हरियो गाउँ हरियो सफा गाउँ यो थिमलाई लिएर गरेको यो भारत सरकारको स्वच्छ भारत मिसन ग्रामीण भन्ने जुन चाहिँ योजना छ त्यो योजना अन्तर्गत हामीले गरिरहेको छौँ। र यसमा सम्पूर्ण प्रत्येक घरको घरवासी प्रत्येक गाउँ एक एक घरबाट हामीलाई सहभागिता दिइरहनु भएको छ उहाँहरूले र हामीले प्राय प्राय हाम्रो गाउँहरू सफा गर्दै लाँदैछौँ। र यसमा चाहिँ हामी प्लास्टिक फ्री ग्राम क्षेत्र अथवा प्लास्टिक फ्री समालबुङ ग्राम पञ्चायत बनाउने उद्देश्यले हामीले यो इनिसिएट गरेको हौँ। र यसमा हामीलाई सङ्घ संस्था सबै क्लबहरू समाजहरूले साथ दिइरहनु भएको छ। त्यसमा हामी पनि ग्राम पञ्चायत पनि लागि परेको छौँ। र हामीले जति पनि यो प्लास्टिकको बोतल प्लास्टिकहरू छ यसलाई म्यानेज गर्ने र अब यसलाई सुचारू रूपमा यसलाई रिसाइक्लिङ गरेर यसलाई हामीले उपयोगी काममा लगाउने भन्ने उद्देश्यले नै यो गरिएको। र अब हामीले प्लास्टिकलाई मिनिमाइज गर्नु सक्छ तर प्लास्टिकलाई निर्मूल पार्नु चाहिँ नसकिने रहेछ। र पनि अब मान्छेलाई एवेरनेस गर्ने काम अब एकपल्ट हामी सबै गरेर गर्दैछौँ र एवेरनेस गरेर मान्छेलाई चाहिँ प्लास्टिक कम यो प्रयोगमा ल्याउँ भन्ने पनि हाम्रो उद्देश्य छ। र हामीले ग्राम पञ्चायतले अहिले यो स्वच्छ भारत मिसन अन्तर्गत चाहिँ हामीले बाइलस पनि बनाएको छौँ, जसले यो सडक वरिपरि गाडीबाट प्लास्टिक फ्याँक्छ, उनीहरूले कुरकुरे खाएको जति पनि जङ्क फुडहरू खाएर प्लास्टिक फ्याँकेको भेटाइएमा त्यो गाडीलाई चाहिँ हामी 100 रुपियाँ जरिमाना लिनेछौँ। र प्रत्येक घरबाट हामीले स्वच्छ भारत मिसन अन्तर्गत 30 रुपियाँ गरेर महिनाको उठाउने हामीले बाइलज बनाएको छौँ। दोकानबाट 60 रुपियाँ अनि अफिसहरूबाट 100 रुपियाँ, होमस्टेहरू जो 4 रुमको होमस्टे चलाउनु हुँदैछ उहाँहरूकोबाट 200 रुपियाँ गरेर उठाउनेछौँ प्रत्येक महिना। र 4 रुमदेखि माथि जसको पनि 10वटा रुम छ, 6वटा रुम छ, 5वटा रुम छ, उनीहरू चाहिँ रेसर्टमा गन्ती आउने हुनाले उहाँहरूलाई चाहिँ हामीले के गर्दैछौँ भनेदेखि 250 रुपियाँ गरेर तोकेको छौँ र यो हाम्रो सुचारू रूपले जुन 1 तारिकदेखि यो चालु हुनेछ। र अब हामीले प्लास्टिक नफ्याँकौँ, प्लास्टिकलाई नडढाउँ, प्लास्टिकलाई चाहिँ जम्मा गरेर राखौँ र पञ्चायतले यो प्लास्टिक सबै उठाएर लान्छ। तपाईँहरूले चाहिँ एउटा बोरामा प्लास्टिक मात्रै नै राखिदिनुहोस्। मेरो एउटा रिक्वेस्ट छ ग्रामवासीलाई, तपाईँहरू सबै सम्पूर्णले यो प्लास्टिकलाई चाहिँ एक ठाउँ भेला पारेर राखिदियो भने हामी ग्राम पञ्चायतले उठाएर लान्छौँ र यसलाई पछि हामी सडक बनाउनुमा प्रयोगमा ल्याउनेछौँ।
सुन्नुहोस् न, यो उठाएर त लानुहुन्छ भनेर भन्दैछ, कहाँ चाहिँ लानुहुन्छ? यसको रिसाइकल गर्ने के समाधानहरू छ?
हजुर, यसको समाधान चाहिँ हाम्रो ग्राममा छैन र 7वटा ग्राम पञ्चायतको लागि चाहिँ याङमाकुममा सेटअप भएको छ र याङमाकुममा श्रेडिङ मेसिनहरू बस्ने भएको छ र त्यहाँनिर हाम्रो यो तपाईँको प्लास्टिक मात्रै होइन, यो प्लास्टिकलाई त्यहाँ रिसाइकल होइन, त्यसलाई श्रेडिङ गरेर त्यहाँबाट चाहिँ हामी ग्रान्युल्स बनाएर चाहिँ हामी बिटुमिनसँग मिसाएर चाहिँ अब जति पनि सडकहरू ग्राम क्षेत्रमा बनिन्छ त्यो ग्राम क्षेत्रमा तपाईँहरूलाई याद होस्, एक ब्यारल अलकत्रामा चाहिँ हामीले 20 किलो प्लास्टिकको त्यो ग्रान्युल मिसाउनु पर्ने हुन्छ। त्यसले गर्दा सबैलाई रिक्वेस्ट, प्रत्येक घरबाट खोल्सामा नफ्याँकिदिनुहोस् तपाईँहरूको मैला, तपाईँहरूको त्यो प्लास्टिकलाई नडढाइदिनुहोस्, त्यो सबै जम्मा गरेर राख्नुहोस्। त्यो हाम्रै गाउँको बाटोघाटो बनाउनु काम लाग्नेछ।
तपाईँहरू समालबुङ ग्राम पञ्चायत, तपाईँ तनेङको एउटा मेम्बर हुनुहुन्छ होइन?
हजुर।
अनि यो समालबुङ ग्राम पञ्चायतबाट जुन सरसफाइ अभियानहरू गरिरहनु भएको छ नि तपाईँहरूले धेरै दिनदेखि पहिला है, यो मेसेज चाहिँ कस्तो खालको मेसेज जान्छ जनतामा चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब यो सरसफाइले चाहिँ प्राय हाम्रो यो ग्राम पञ्चायत, यो समालबुङ ग्राम पञ्चायतले चाहिँ सुरुदेखि नै सरसफाइको बारेमा चाहिँ एकदम फर्स्ट प्रेफरेन्स दिएर आएको हो।
हजुर
अनि हामीले पनि एज अ मेम्बर हामीले जतिको यो ग्राम पञ्चायतबाट हामीले इन्स्ट्रक्सन पाएको अनुसारले चाहिँ हामीले चाहिँ गाउँमा आफ्नो आफ्नो इलाकामा सरसफाइ राख्यौँ अनि गर्दैथ्यौँ।
हजुर हजुर
अहिले बिचमा चाहिँ अब फेरि हामी फेरि हाम्रो गाउँलाई सरसफाइ राख्ने चाहिँ हामीले सफा गर्ने चाहिँ हाम्रो यो प्लानिङ भइरहेको छ। यो सरसफाइले चाहिँ के गर्दैछ भने चाहिँ एउटा क्लिनलिनेसको बारेमा सरसफाइले चाहिँ एउटा मेसेज चाहिँ के छ भने हामीलाई हेल्दी लिभिङ अनि आफ्नो कम्युनिटीलाई सरसफाइ राख्ने अनि साथसाथैमा चाहिँ जब जहाँ सरसफाइ छ त्यहाँ हाम्रो हेल्थ पनि राम्रो हुन्छ अनि कन्सियन्स पनि, मान्छेको कन्सियन्स पनि अब पोजिटिभ वेमा के भन्छ इन्सपिरेसन पाउँछ यो। अनि यो सरसफाइले गर्दाखेरि नै अहिले चाहिँ हाम्रो गाउँठाउँमा पहिलाभन्दा चाहिँ अहिले धेरै नै इम्प्रुभ भएको छ। तर अहिले एउटा दुईवटा कुरामा चाहिँ म एउटा हाम्रो जनता भनौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी हाम्रो स्टुडेन्टहरू, सासाना बालक बालिकाहरूलाई चाहिँ यही एउटा मेसेज चाहिँ दिन चाहन्छु। आफ्नो गाउँठाउँ अनि आफ्नो इलाकामा हामी जहाँ बस्छौँ, विशेष गरिकन यो फास्टफुडको यो जुन जस्तै कुरकुरेदेखि लिएर लेसदेखि लिएर बिस्किटहरू खाएर चाहिँ पेपरहरू चाहिँ बाटोमा एकदमै फ्याँकेर जान्छ। यो बाटोमा प्लास्टिकहरू, यो कुरकुरेको प्लास्टिकहरू, जति पनि प्लास्टिकहरू हामीले फ्याँकेर खाइकन फ्याँक्छौँ, यसले चाहिँ अलिकति इलाकालाई दूषित बनाइरहेको छ। अनि एउटा भन्नु हो भने अघि बिहान अब मेरो एउटा पर्सनल एक्सपिरियन्स, बाटोमा मैले धेरै प्लास्टिकहरू बटुलेर पनि जम्मा गरेर राखेको छु। अनि यो चाहिँ एउटा हाम्रो बालक बालिकाहरू भनेपछि सासाना स्टुडेन्टहरूले चाहिँ यो जहीँ पनि खानु त खाइहाल्यौँ हामीले, मनपर्छ त्यो प्लास्टिकको फास्टफुडको चिजबिज, तर यो प्लास्टिक चाहिँ जताभावी नफ्याँकिदिनु, एउटा सानो के अरे फोल्ड गरेर ब्यागको सानो पकेटमा राखेर हुन्छ, घरमा गएर प्लास्टिकमा जम्मा गरेर राखेर चाहिँ जुन हामीलाई अहिले ग्राम पञ्चायतले दिएको छ त्यो वेस्ट डस्टबिन, यो एउटा सेग्रिगेसन एउटा बक्स दिएको छ, त्यहाँनिर चाहिँ हामीलाई त्यहाँ जम्मा गरेर चाहिँ एउटा प्याकेट जम्मा गरेर चाहिँ फ्याँकिदिन भन्ने चाहिँ अनुरोध पनि गर्छु।
हजुर। कि तपाईँहरूले एउटा वेस्ट डस्टबिनको कुरो गरिहाल्नुभयो है, यो जुन चाहिँ त्यो डस्टबिनमा लगाएको मैलाहरू चाहिँ तपाईँहरूले के व्यवस्था गर्नुहुँदैछ?
हजुर, यो चाहिँ अलरेडी यो चालु भइरहेको छ। यो अस्ति स्याटरडेदेखि सुरु भएको छ कि पन्बूमा यो जुन प्लास्टिक बोतल प्लास्टिकहरू चाहिँ यो उठाएर लिएर गएर चाहिँ रिसाइक्लिङ गर्ने त्यहाँबाट चाहिँ त्यो व्यवस्था भएको छ।
अच्छा, त्यसमा
हिजो अस्ति यो स्याटरडे चाहिँ हाम्रोमा स्याटरडे कि फ्राइडे हो, त्यसमा चाहिँ हाम्रो यो डर्ट जति पनि प्लास्टिक र बोटल्स र प्लास्टिकको त्यो पेपरहरू चाहिँ कलेक्ट गर्नु आउनुभयो। हाम्रो यो गाडी पनि व्यवस्था गरिदिनु भएको छ।
ए अच्छा,
रिसेन्टली अब यो हाम्रो सुरु भएको छ।
क्लिन भिलेज बनाउनुलाई हामीहरू चाहन्छौँ। गाउँवासी हाम्रो जिपी अन्तर्गत है, जिपीको स्टाफहरूले नै हामीलाई यो सुझाउ दियो कि हामीले क्लिन बनाऊ, सब अरू जिपीभन्दा चाहिँ हाम्रो चाहिँ सबसे राम्रै अब जिपी होस्। यस्तै ब्लक भइरहेछ नालीहरू, यो पिडब्लुडी रोड भए पनि हामी पब्लिकै भएर आफ्नो आफ्नो एरिया चाहिँ हामी सफाइ गरौँ भनेर गए दिनमा पनि माथि संसद 5 6 6 7 होला, चारखोल र पाबुङहरू क्लिन गरियो र हामीहरू हिजो पाबुङ अम्बके फाटकदेखि नै गर्दै आयौँ। हिजो त हामीहरू थुप्रै जन थियौँ, आज आफ्नो आफ्नो व्यस्तताले अब यहाँ 3 पार्ट भएर अहिले भइरहेछ। हाम्रो टार्गेट हामी संसद 5 एरिया गरौँ भन्ने थियो, तर हामीले 6बाट नै सुरु गरेर आयौँ। अहिले हामीहरू अगाडि चाहिँ 6तिरै छ कति टिमहरू, र यता बिचबिचमा पनि गर्दैछ। आज चाहिँ पार्ट पार्ट भएर हिजो चाहिँ कन्टिन्यू आएको थियौँ, आज चाहिँ अब यस्तै पार्ट पार्ट हुँदैछ काममा।